हेलो दर्शक नमस्ते guys, welcome back to my another videos। र आज फेरि तपाईँहरू माझ हामी दुईजना भाइको कन्भर्सेसनलाई लिएर आइपुगेका छौँ। र आजको विषय वस्तु के हुनेछ दाइ?
आजको विषय पहिला अब आफूले भन नि त।
अब आजको विषय के भन्दा नि होइन, के बारेमा कुरा गरौँ भने आज जस्तै नेपालीहरू विदेश आछन्, बहराइन मात्रै नभएर अन्य अरू देशमा पनि, अब gulf कन्ट्रीहरूमा, Europe कन्ट्रीहरू छोडेर गल्फ कन्ट्रीमा जति पनि नेपालीहरू आउँछन् नि विदेशमा होइन, उनीहरूलाई अब कतिपय कम्पनीले होइन भने जस्तो सेलरी नदिने, भने जस्तो काम नदिने होइन, काम दिए पनि अब हप्तामा 2 दिन 3 दिन पनि रुममा बस्न पर्ने, अब त्यसको काटेर आउने त्यस्तो हुन्छ क्या धेरै जसोको होइन।
Gulf country, Europe country.
त्यो नेपालीहरूको भनौँ अब यहीँ बहराइनको हिसाबले गर्दाखेरि कतिसम्म बेसिक सेलरी भयो स्टार्टिङमा आउने मान्छेहरूलाई होइन,
एग्रिमेन्ट पेपरमा
अब कतिसम्म सेलरी बेसिक भयो भने चाहिँ बहराइनमा आउने मान्छेहरूले सिम्पल्ली आफ्नो खर्च पानी यहाँ कटाएर खानापिनामा कटाएर चाहिँ घर फ्यामिलीलाई पनि राम्रोसँग मेन्टेन गर्न सक्छ भन्ने हिसाबमा चाहिँ तिम्रो विचारमा के कति लाग्छ
अहिलेको बहराइनको हिसाबले यहाँको महँगाइ, अब यहाँको यताउति गर्दाखेरि यहाँको 120 दिनारले अब खाना बस्न, अब कम्पनीको अब रुम त यसै कम्पनीले मिल्छ, अब कम्पनीमा जान आउन गाडी कम्पनीले नै दिन्छ। गर्दा 120 दिनारले आफूले खाना खाएर नेपालमा आएको ऋण पनि तिर्न सकिन्छ। 120 त एकदम हुनुपर्छ, मैले त्यो भन्छु।
होइन? सो 120 मतलब अब खानाको कम्पनीले अलग्गै दिने होइन,
रुम कम्पनीको अनि कम्पनीमा जान आउन कम्पनीको गाडी।
अब ड्युटीको लागि अब जान आउनको लागि कम्पनीको गाडी भयो भने चाहिँ 120मा चाहिँ बेसिक 120मा नयाँ आउनेहरूको लागि चाहिँ उचित हुन्छ होइन।
राम्रै हुन्छ, राम्रै हुन्छ।
अब हामीले पनि त त्यही 120 पाउनलाई कति वर्ष सङ्घर्ष गरेको होइन, 3 वर्ष।
अब सुरुमा आउँदा त मैले यहाँ आएको 75 दिनारमा आएको, गर्दाखेरि हामी त्यसैमा आएकोमा हामी यो कम्पनी आउँदा अहिले गर्दा गर्दा साल सालमा बढाउँदै यताउति गर्दा अहिले राम्रै छ, सोचेभन्दा राम्रो भएछ।
म पनि त्यही हो नि त, 75 दिनारमै हो। अहिले राम्रै छ भनौँ होइन, सोचेभन्दा राम्रो छ भनौँ होइन।
जो पनि आउनुहुन्छ एकैचोटि सबै अहिले जो चाहियो भने त्यो आत्तिन हुन्न, बिस्तारै बिस्तारै हुँदै जान्छ, मैले त्यो भन्छु भाइ।
हो त्यही हो होइन, सबै कुरा अब यस्तो छ क्या। अहिले नेपालमा हेर्ने हो भने चाहिँ धेरै जसो विदेशिनी क्रम जारी छ, धेरै युवाहरू विदेशलाई रोजिरहेछन् होइन। नेपालमा केही रोजगार छैन, यताउता अपर्च्युनिटीहरू छैन भनेर विदेश हिँड्ने युवाहरू धेरै छन्, बढ्दो क्रममा त भनौँ न। उनीहरूलाई अब उनीहरू जो नयाँ आउँछन्, जो फर्स्ट टाइम विदेशमा आउँछन्, उनीहरूलाई चाहिँ कस्तो भएर आउँदाखेरि चाहिँ विदेशमा आएको पनि सार हुन्छ, कस्तो सोच लिएर आउने होइन, के के कुराहरूमा ध्यान दिएर आउने, त्यो कुराहरूलाई चाहिँ थोरै भन्दा न।
सर्वप्रथम त अब विदेश आउँदाखेरि अब जुनसुकै कम्पनी आउँदा नि त्यो कम्पनीबारे बुझेर आउँदा ठिक मान्छु मैले। त्यो कामको बारेमा के हो, अब त्यो काम के को लागि आइएको, अब के को लागि एग्रिमेन्ट पेपरमा साइन गरिएछ, अनि त्यो काम हल्का फुल्का सिकेर आउँदा मैले त्यो ठिक मान्छु। अब उहाँ नेपालमै तालिम गरेर इन्टरभ्यू दिएर आएकोमा धेरै राम्रो मान्छु मैले।
धेरै जसो अब यस्तो पनि हुन्छ कि जरि अब भर्खरै विदेश आएछ, मतलब पहिलोचोटि विदेश आउँदैछ होइन, अब उसले के सोध्छ भने विदेश जाने बित्तिकै टन्न पैसा कमाइन्छ, झ्याप्पा पाइन्छ पैसा भन्ने त्यो पनि सोच हुन्छ।
यो हाम्रो नेपालीको मात्रै नभएर अन्य अन्य ठाउँबाट इन्डिया तैबाट आउने मान्छेले चाहिँ ऊ के खोज्छ, उसले 14-15 वर्ष यहाँ काम गरेर उसको सेलेरी मेरो नि उति होस् भन्ने उसको धारणा हुन्छ। त्यो धारणा राख्नु भएन। बिस्तारै बिस्तारै आज भोलि अर्को साल हुँदा हुँदै त्यो सोच ल्याएर आफू शान्त भएर ऊ 15 वर्षको आएर काम गरेको कम्पनी आफू आएर अहिले नयाँ एक महिनामा उसकै सेलेरी खोज्छु, उसैको दाजमा लाग्छु, उसको काम सजिलो मेरो काम अप्ठ्यारो भन्न त्यो अलि मिल्दैन भन्न मैले त्यो।
हो त्यो पनि एकदम राम्रो होइन। सुरुमा आउने मान्छेले चाहिँ अब जे भए पनि बेसिक, अब सुरुमा आउँदाखेरि चाहिँ बेसिक कुरा पनि के के कुराहरूमा अलि ध्यान दिन पर्छ, के के कुराहरू सिकेर आउँदा राम्रो हुन्छ पछि आफूलाई भन्ने कुराहरू पनि यसो आफूलाई लागेको केही खुलाइदिनु न त।
त्यो आफू आउँदाखेरि अब कुन कम्पनीमा के कामले आइएको, जस्तै होटल लाइनमा आएको भए कुक सम्बन्धी हल्का फुल्का जानेको हुनु पर्यो, सबै जाने त को आउँछ र। अनि कुनै कम्पनीमा अब फर्निचर सम्बन्धी, सिलाइ सम्बन्धी, अब जस्तै गाडी, अब गाडी उहीँ नेपालमा सिकेको पनि के अरे, अब मैले बहराइनमा आएर उ गर्छु भनेर यताउति अब नेपालकोले यहाँ काम चल्दैन गर्दाखेरि अब बिस्तारै बिस्तारै काम सिकेर जाने पछाडि अब त्यस्तो हुन सक्छ।
चल त्यही त नि, अब सुरुमा आउनाले बेसिक धेरै नभए पनि बेसिक हिन्दी, अब यहाँ त हिन्दी चलिहाल्छ त होइन, हिन्दी पनि धेरै जसो चल्छ। अरबिक अब अलिअलि हो, त्यो लोकल यहाँको लोकल मान्छेहरू भयो भने मात्रै हो होइन। सो हिन्दी जता गए पनि हिन्दी नबुझ्ने कोही पनि छैन। यहाँ बङ्गालीहरू छन्, पाकिस्तानीहरू, इन्डियन, नेपालीहरू, श्रीलङ्कन है, हिन्दी त अब धेरै जसो चलिहाल्छ।
नेपालीहरू सकभर भाषामा हिन्दी र हल्का इङ्ग्लिस भए गल्फ कन्ट्रीमा चल्छ भन्छु मैले।
अब हो, इङ्ग्लिस धेरै नजाने भने म्याक्सिमम् थोरै बेसिक मात्रै इङ्ग्लिस जानेको भने र हिन्दी जानेको भयो भने भाषाको लागि कुनै समस्या पर्दैन होइन। सो अब कामको लागि त्यही हो, आफूले जुन कम्पनीमा जाँदैछु त्यो काममा अब के काममा जाँदैछु भन्ने त्यो कुरा क्लियर हुन पऱ्यो होइन।
क्लियर हुनु पऱ्यो,
पहिल्यै उहीँबाट आउने बेलामा विचार गर्नु पऱ्यो क्या, ल म यो काममा जाँदैछु, म मेरो सेलरी यति छ, मेरो बेसिक यति हुन्छ, खानापिना यस्तो यस्तो, कम्पनीहरूले यस्तो फेसिलिटीहरू दिँदैछ, त्यो कुराहरू चाहिँ राम्रोसँग अवलोकन गरेर आयो भने चाहिँ राम्रो हुन्छ होइन।
ध्यान दिनु पऱ्यो। अझ एउटा कुरा म पनि भन्छु भाइ, अब हाम्रो नेपालीको बानी के छ भने म बाहेक अरू सबै इन्डियन सबै विदेश भनेपछि ओ उहाँ गएपछि त बुटै छ, टिप्ने हो, यताउति गर्ने हो भन्ने सोच धारणा हुन्छ। अब त्यसमा के छ कसो छ भने एग्रिमेन्ट पेपरमा पहिल्यै हामी यहाँ आउनुभन्दा पहिला उहीँ एग्रिमेन्ट पेपरमा सिग्नेचर गर्नुभन्दा सबैभन्दा पहिला हजुरहरूले एकचोटि सर हेर्नुहोस्, कति घन्टा ड्युटी, कति महिनामा कति दिन छुट्टी, बेसिक सेलेरी कसरी, साल सालमा सेलेरी बढाउने नबढाउने, त्यो सबै बुझेर यताउति गरेर सिग्नेचर गर्नु अनि बुझेर मात्रै विदेश आउनु।
हुन त हो, अब एग्रिमेन्ट कतिपय त अब एग्रिमेन्ट अनुसारको पनि दिँदैनन् होइन सुरुमा होइन। हाम्रै हिसाबले भनौँ न, हामी पनि त एग्रिमेन्ट छुट्टै थियो, आउँदाखेरि छुट्टै एग्रिमेन्ट थियो, अनि आएको एग्रिमेन्ट भन्दा त कति हो कति लो पाइरहेको थियो नि त स्यालेरी होइन सुरुमा त हामीले पनि। सो त्यो भन्दा नि आफूले काम अलिकति भए पनि बेसिक कुराहरू जानेर बुझेर होइन काम सिकेर आयो भने चाहिँ धेरै फाइदा हुन्छ।
त्यसमा धेरै आफूलाई चाहिँ सहज हुन्छ, अरूको गाली वचन सहन गाली उ गर्न पर्दैन।
त्यही त नि, अब जति पनि नयाँहरू आउँदैछ उहाँहरूले चाहिँ विचार गर्नु पऱ्यो क्या होइन, म के काममा जाँदैछु, कस्तो कम्पनी कस्तो छ, त्यो सबै कुराहरू बेस बुझ्नु पऱ्यो। बुझेर अनि ल यत्तिको चाहिँ म आफ्नो फ्यामिलीलाई पनि मेन्टेन्स गर्न। ल हुन्छ, भिडियो धेरै लामो हुन पुग्यो र आजको भ्लग कसरी हामी यहीँ नै सघाउनेछौँ र आगामी दिनहरूमा फेरि फेरि भिडियोहरू लिएर आउनेछौँ। भिडियो हेरेर तपाईँहरूले आफ्नो जिज्ञासा लागेको कुराहरू पनि कमेन्ट गर्न सक्नुहुनेछ। र दाइ केही भन्नुहुन्छ?
ल अब त्यति भन्दै आजलाई हामीले अब भिडियो यसैलाई अन्त्य गर्दैछौँ। अब तपाईँहरूलाई त्यस्तो हाम्रो बोल्दा यताउति केही गल्ती बोलेको भए अब त्यसलाई सुधारेर उ गरिदिनु भन्दै हामी सेकेन्ड भिडियोबाट आजलाई बिदा हुन्छौँ भन्दै बाई बाई। भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्दै आजलाई बाई बाई।
सब्सक्राइब।